हेलो साथीहरू, दर्शक नमस्ते नमस्ते नमस्ते। के साह्रो कालो देखेको म पनि आज ल उज्यालो हुने रहेछ। म भने चाहिँ आज सन्चो नभएर साथीहरू है, गाह्रो भएर धेरै दिनपछि, धेरै दिनै भइसक्यो। तर हस्पिटल नगएको पनि 2-3 वर्षै भइसक्यो। वर्ष वर्षमै एकचोटि गएर एउटा इन्जेक्सन लाउनु पर्ने थियो। त्यस्तै त हो नि समस्या, पैसाको अभाव, त्यस्तै परेर म चाहिँ जान पाएको थिएन। आजभोलि चाहिँ निकै नै गाह्रो भएर अनि यसो हस्पिटल जाउँ त चेक गरौँ भन्ने सोचेर चाहिँ यसो हिँडेको छु। अहिले चाहिँ म भक्तपुर चुन्देवीबाट जाँदैछु साथीहरू। जानुपर्ने चाहिँ म उहाँ महाराजगञ्ज टिचिङको छेउमा अर्को मनमोहन भन्ने हस्पिटल छ, त्यो हस्पिटलमा हो। मेरो पहिलेदेखिको देखाएको त्यहीँ हो र त्यहीँ जानुपर्ने छ साथीहरू। सम्पूर्णलाई मिस गरिरहेको छु। भ्लग आजभोलि अलि हाल्न पाएको छैन मैले, भ्लग चाहिँ धेरै भइसक्यो। आज चाहिँ एउटा खिचिदिएको छु, अलिअलि सङहरू हाल्ने गरेको छु कहिलेकाहीँ। त्यही भएर साथीहरू आज चाहिँ एउटा भ्लग खिचिदिरहेको छु, हेरिदिनु होला। म अब हस्पिटलमा त सायद नमिल्ला खिच्नलाई, भित्रतिर कहाँसम्म मिल्छ मिलेसम्मको छासा छुसा देखाउने प्रयास गर्नेछु। अब के के भन्ने हो, के के कस्तो चेक गर्नुपर्ने हो होइन। समस्या चाहिँ अलि जटिलै छ, निकै नै गाह्रै भएरै म जान लागेको हो। सानोतिनो समस्या त म यत्तिकै पचाइदिएर बसेको हो, यत्रो वर्ष भइसक्यो, 2-3 वर्षै भइसक्यो नगएको। अब चाहिँ म चुन्देबाट ठाडो झर्दैछु। सम्पूर्णलाई मिस गरिरहेको छु। मेरो च्यानलमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है नयाँ साथीहरूले। अब पुरानो त पुरानो भइहाल्नुभयो, तर पनि आजभोलि मेरो के अरे पुराना साथीहरू पनि आउनुहुन्न, केही छैन, म पनि भ्याएको छैन। म प्रायः जस्तो सकेसम्म छासा छुसा त गइरहेकै हुन्छु, तर उहाँहरू त्यही पनि आउनुहुन्न। अलिकति दुःख लाग्ने कुरो चाहिँ त्यहाँनिर छ। यस्तै हो जिन्दगी, सबै स्वार्थी दुनियाँ हो। आफू गए अरू आउने हुन्, आफू जान नपाएपछि कोही पनि नआउने हुन्। त्यो सबैको त्यस्तै रहेछ भन्ने कुरो लाग्दैछ मलाई होइन। अब चाहिँ म गाडी चढ्ने ठाउँ आइपुग्नु पनि लाग्यो, अब गाडी चढ्छु अनि आइसकेँ। म चाहिँ टिचिङ हस्पिटल आइसकेँ साथीहरू। मेरो चाहिँ टिचिङ हस्पिटलबाट यतापट्टि जानुपर्छ। यो चाहिँ टिचिङ हस्पिटल हो। म यहाँबाट चाहिँ यता अर्को हस्पिटल जानुपर्छ भित्र। म उहाँ चक्रपात झरेर चाहिँ भिडियो गर्दै गर्दै आएको थिएँ। के भन्नु, कस्तो अप्ठ्यारो लाग्यो भनेको। चक्रपात झरेर भिडियो गर्दै आइरहेको थिएँ, चक्रपथबाट उँधो गाडी पर्खिँदा पर्खिँदा गाडी पाएन र बाटो बाटो गर्दै गर्दै आएको थिएँ होइन। त्यो तलतिर आएपछि अमेरिकन एम्बेसी रहेछ होइन। अनि त्यहाँनिर त अलिअलि अब यस्तो खिच्दै आएको बेलामा यो बोलाएर होइन, नाउँसाउ टिपाएर भिडियो डिलिट गर्न लाएर तनाव पो गरायो भने सबै डिटेल पो टिप्छ भनेको, नागरिकताको नम्बर, जन्म मिति सब टिपेर होइन, मलाई त तनाव बनायो भने। तर केही नहुने रहेछ, त्यो छोडिदिइहाल्यो। उता टिपेर दियो अनि त्यसपछि उताबाट छोडिदियो भने छोडिदियो। म त के पाप गरेँ जस्तो लागिरहेको भनेको सबै टिप्दाखेरि त यार। ल म आएको चाहिँ यो हस्पिटल साथीहरू, मनमोहन कार्डियो थोरासिक के हो यो भाकुल रे, यो हस्पिटलमा आएको चाहिँ। पहिला पनि म बिरामी भएर यहीँ बसेको एक महिना कि कति हो। अहिले पनि धेरै भयो नआएको, वर्षै पछि आउनुपर्ने। अब गाह्रो हुन त जहिले आए पनि भयो नि, तर वर्षको एकचोटि चाहिँ आउनै पर्ने थियो। नआएको 3 वर्ष भयो। अब टिकट सिकट लिँदा गर्दा कति टाइम पो लाग्ने, अब यो टोकन लिनुपर्ने होला, गाह्रो छ मलाई। उता त भिडियो गर्नु पनि मलाई अप्ठ्यारो पो लाग्न थाल्यो भने त्यहाँ त्यत्रो बेर 15-20 मिनट रोकिदियो यो हस्पिटलै साथीहरू। म चाहिँ साथीहरू आइपुगेँ, म कुपन पनि लिएँ, 145 पालो आयो। अघि त्यहाँ नअल्मलाएको भएदेखि त अलि छिटो पालो आउँथ्यो होला, अल्मलाइदिई गएँ। कति नि 15-20 जना पहिला त हुन्थ्यो।
अझ बढी हुन्थ्यो होला। के गर्नु, समस्या यस्तै रोकिदिइहाल्यो। मलाई त कस्तो अप्ठ्यारो लागेर भिडियो गर्दै हिँडेको, मलाई त पुलिसले पो रोकिदिन्छ भने यार, हत्तेरिका तनाव पो भयो त नि मलाई। त्यो किन गऱ्यो यस्तो? लास्टमा नियम छैन अरे, खिच्न पाइँदैन अरे, नपाइने भएपछि के गर्नु त होइन। ठिकै छ भन्ने भिडियो सिडियो डिलिट गरियो, कुपन लियो। अब खाजासाजा केही खानु पर्ला। यो साथीहरू बिल्डिङ चाहिँ है, पहिला ऊ त्यो मात्रै थियो, त्यो रातो, उता यो छेकेको छ। अहिले चाहिँ यता सरेको थियो। म योभन्दा 3 वर्ष अगाडि आउँदाखेरि यता चेक गरे हो, त्यहाँ टिकट काट्ने अनि यसमा आउने डक्टरलाई देखाउनलाई, त्यहाँ देखाउने बिरामीहरू यत्रो हुनुहुन्छ। यो चाहिँ टिचिङको यो फुलबारी बगैँचा, टिचिङको बगैँचा, झ्यालझ्याल झुन्ने खान नयाँ टिकटको लागि। म चाहिँ टिचिङ हस्पिटल। अब यहाँबाट म पारी जान्छु, ओ पारी खाजा खाएर आउनु पर्यो अलिकति। यो चाहिँ कान्तिको गेटनिर निस्किन्छ साथीहरू, यो कान्ति हस्पिटलको साइडमा निस्किन्छ। यो चाहिँ बालकान्ति हस्पिटलको गेट आइपुग्यो। धेरै घुमाउनु पर्छ साथीहरू पर्न त। यहाँबाट उता निकै पर पो जानुपर्छ। म उता त्यहीँ नजिकै थियो, तर यहाँ खाइरहेको ठाउँ भन्ने सोचेर चाहिँ यति आएको। खाइरहेको भनेर उनीहरूले त्यतिकै दिने नि होइनन्, कम्ती गर्ने पनि होइनन्, तर पनि आफूलाई अलिक सहज लाग्छ के। सो यो चाहिँ बालकान्तिको गेट, अनि यताबाट जान्छु म। यो पोहोर यो यही मौसम लगभग यही महिनातिर हो कि असार महिना, असार साउन, अब यही महिना एक सालै भयो होला। पोहोर यो त्यत्रो पानी परेर मान्छे कति मरे नि, झ्याप्ले होला अथवा कता कता, त्यतिखेर चाहिँ मर्दाखेरि पुरै लास चाहिँ एम्बुलेन्समा हालेर यहाँ ल्याउँदो रहेछ साथीहरू। यो गेट अहिले चाहिँ गेट बन्द गरेछन्, अहिले बाटो पनि यो इँटा सिटा ओछ्याएर राम्रो बनाएको छन् यो गेट यहाँनिर। यो गेट त्यतिखेर त पुरा रोपे गर्न गरेको हिलो जस्तो गुतुतु थियो है, यो गेटबाट भित्र गुतुतु हिलो थियो। अनि एम्बुलेन्स लगेर गएको थिएँ, म पनि भित्र हेर्न गएको। पुरा लास त पानी चुहिएर गनाएर खिरिँदो न खिरिँदो गनाएर यस्तो भएको थियो नि। म त्यस हेर्नलाई पुगेको थिएँ साथीहरू त्यहाँनिर। अब म यहीँ कान्तिमै थिएँ, एक हप्ता ठ्याक्क बसेर गएको मान्छे। हामी कान्ति आइकिन पानी परेको, अनि त्यहीँ हुँदा हुँदा त्यस्तो घटना घट्यो। अब हामी घर के अरे हामी त हस्पिटलभित्रको भित्रै त्यति ठुलो पानी परेको जस्तो महसुस पनि भएन। अब बाहिर त्यति निस्किनु परेन, नानीसँग बस्नुपर्ने अवस्था। अनि यसो दबाई सबाई लिन आउँदाखेरि सर परिरहेको हुन्थ्यो, तर त्यो पानीले धेरै बिजोग रमाइलो बनायो मान्छेहरूको। कतिपय हाम्रो यो बिपी राजमार्ग घर जाने बाटो पुरै बिगारेर धुस नै बनाएको छ। मैले यहाँ अघिल्लो भिडियोमा म काठमाडौँदेखि ओखलढुङ्गासम्म भन्ने भिडियोमा हालेको छु। म फर्स्टचोटि गएको त्यो बिग्रिकन, बाटो बिग्रिकन भिडियो हेर्न सक्नुहुनेछ बाटो कस्तो छ भनेर। यहाँ खाजा खानलाई खाजा सेलरोटी रहेछ, सुक्खा रोटी छ दिदी, कहिले हुने हो त? ल यो त सुक्खा रोटी छैन रे, सुक्खा रोटी नभएपछि के खानु त अब? एउटा अन्डा खाइदिनु पर्ला।
खाजा खाएर फर्केँ म, खाजा खाएर फर्केँ, टाइम लाग्यो, जाँदैछु। अब टिकट खुल्यो होला, 8:30 बजे खुल्छ भन्थे, 9 बज्यो गएर। अब मेरो पालो आउने बेला हुन लाग्यो कि फटाफट टिकट काटेको भएदेखि त 142 जना पछि थियो। हेरौँ कति के कति चलेछ। हेर्दा सधैँ मान्छे देख्छ हस्पिटल गएको छु भन्छ भन्ने लाग्यो होला साथीहरू, तर के अन्त भित्रभित्रै त धमिराले खाएको रुख जस्तै भएको छु यार म अहिले। बाहिर हेर्दा ठिकै जस्तो अलि हेर्दाखेरिलाई, तर गाह्रो भइरहेछ, समस्या भित्र छ है, बाहिर चोटपटक होइन। यस्तै छ साथीहरू जिन्दगी, जिन्दगी घाँडो भइरहेछ हौ मलाई त, के गर्ने होला। ल म यो टिचिङ निस्केँ, यो चाहिँ टिचिङ हस्पिटल हो। मैले स्ट्यान्ड पनि ल्याएन साथीहरू है, यो चाहिँ टिचिङ हस्पिटल है। मेरो हस्पिटल चाहिँ यता सुनामा। मेरो त के भन्नु, मलाई लुट्ने हस्पिटल भनौँ न, अब पैसा लागिहाल्छ, गाह्रो छ जिन्दगी, त्यही छ। ल यो हस्पिटलमा म जाने चाहिँ मेरो हस्पिटल भनेको छु होइन, त्यो मलाई लुट्ने हस्पिटल भनौँ या मलाई उपचार गर्ने हस्पिटल भनौँ। अघि पुलिसले रोकेर दुनियाँदारी टिप्दाखेरि त मलाई त भिडियो गर्नु पनि अप्ठ्यारो लाग्छ यार। भर्खर 55 पुगेको रहेछ, भर्खर 55 पुगेछ साथीहरू, अझै 95 जना पछि पालो आउँछ मेरो, 95 टन्नै छ अझै, अझै कतै डुलेर आउनु पर्ला, यसो साइडतिर लाएर एकछिन बसेर आउनु पर्ला। म यता पार्किङ भनौँ कि के भनौँ, यहाँ अब मान्छे नै टन्नै बसिरहेको छन्, यसो एकछिन विश्राम गर्न पाइएला कि भनेर आएको, तर विश्राम गर्ने स्थिति छैन, प्याकम प्याक छन्, यसरी हुनुहुन्छ मान्छेहरू प्याक प्याक। ल साथीहरू म हस्पिटलबाट निस्केँ, इन्जेक्सन पनि लगाइयो, कम त दुखेन यार, रुटु जस्तो भएको थियो, के गर्ने गाह्रो छ, लास्टै दुःख भने यत्रो इन्जेक्सन छ त्यहाँदेखि लास्टै दुःख। र मेरो सकियो, एक्सरे सेक्सरे गरियो ओरियो होइन, यताउति गरियो, दुखिरहेको छ, दुख्यो रुनेलो भयो नि त। अझ म गएर पहिला भात खान्छु, भात खानुपर्छ पहिला चाहिँ, अनि बल्ल गाडी चढेर जानेछु। ल साथीहरू यहाँ चाहिँ लगभग काम सकियो है, सकियो। ल बाई बाई मनमोहन, अब फेरि हस्पिटल आउनु जरुरत नपरोस्, पितालाई धन्यवाद। यति भएपछि एकदम ठिक हुनु पर्यो है त। अहिले चाहिँ मनमोहनबाट म लागेँ बाहिरतिर, अब भित्रतिर खिच्नलाई कस्तो अप्ठ्यारो लाग्यो। अघि नै त्यहाँ बाहिर उसले यस्तो राम्रो आउँदैछ, अघि त क्यामेरामा ब्लर पो भइरहेको रहेछ त। अघि उहाँ पर त्यहाँ एउटाले समातिकन रोकिकन पुरा डिटेल टिपेर राखिकन त मलाई भिडियो गर्न पनि अप्ठ्यारो लाग्यो भनेको के भएको यार। अमेरिकन एम्बेसी रे, त्यहाँ यसरी बाटोमा भिडियो गर्दै हिँडेको, त्यसको गेट सेट देख्यो भनेर उ गरेर पठायो भने त फेरि मलाई त रिस उठेर के भन्नु भन्दाखेरि चुपचाप यसो आएर बसेँ। खाना यता खाने ठाउँ थियो, यता कस्तो पाइएला खाना, अब भात त खानु पर्यो, यता खाइदिउँ आज। ल साथीहरू, सम्पूर्णलाई मिस गरिरहेको छु। आज चाहिँ म पसल जान पाएको छैन, आफ्नै कारणले गर्दाखेरि यो सन्चो नभएर हस्पिटल आएको। अब हस्पिटलमा काम पनि सकियो। कति 1 बज्न लागेछ, 1 बज्यो भन्दा पनि 2 मिनट बाँकी रहेछ, 1 बजी सकियो काम। यता टिचिङबाट घुमेर जाउँ न त, भिडियो गर्नु त देला नि, हस्पिटल हो, बाहिर बाहिर त गर्न पाइएला। म टिचिङको ग्राउन्डबाट घुम्छु है साथीहरू। ल कतिको भिडभाड छ आफै हेर्नु होला। अब उता जानु भने त प्याक छ त। ओहो, के को प्याक हो यस्तो? सिस्टर, के आमा, भुइँमा बसै बसै स्टिचिङ यस्तो छ, भुइँमा धरी बसेका छन्। यता त्यस्तै छ, यता नि पैसा तिराउनु हुन् कि के हो, यस्तो अवस्था छ साथीहरू टिचिङमा। ल म अब निस्केँ, रोडतिर निस्केँ है त। अवस्था यस्तो छ, पानीको पिचकारी हानेर छ यहाँनिर। ल पानीको पिचकारी मारिरहेको रहेछ पिची पारेर। अब म चाहिँ रोड क्रस गर्नुपर्ने अवस्था। अब खाना खान्छु अनि बल्ल जान्छु। खाना छ त यहाँ, हड्डी हड्डी छ त यहाँनिर त। एउटा खाना खानु पर्यो सादा है। ल होटलमा आइपुगेँ म। कस्तो छ भने खाना म पर हामीले खाना त राम्रो थियो, यहाँ कस्तो छ खाना यहाँ चाखिदिउँ। म कान्तिको छेउमा त्यो अघि मैले खाजा खाएको ठाउँ राम्रो छ खाजा खाना। अहिले चाहिँ के कस्तो छ यहाँ चाहिँ थाहा छैन। पहिले खाएको थियो हामीले, पहिले पहिले हामी यहीँ मेरै हस्पिटल आउँदाखेरि खान्थ्यौँ, मेरो के मलाई चेक गर्न आउँदाखेरि। अहिले चाहिँ यहीँ बसेँ म। खाना खाइकन पनि म त यहाँ बस पो चढिसकेको छु साथीहरू। यो चाहिँ धुम्बाराही है साथीहरू, धुम्बाराही सुकेधारा होटल आयो एउटा।
चोक साथीहरू, चाबेल चोक, चाबेल चोक। अब म भक्तपुर जान्छु।